Wow, what a match, what a victory by Nepal. दर्शकवृन्द, आज नेपाली क्रिकेटको लागि ऐतिहासिक दिन। हाम्रा खेलाडीहरूले साँच्चै गजब गरे अनि क्रिकेट प्रेमी दर्शकहरूलाई दशैंको उपहार इतिहास बनाएर दिए। योभन्दा ठूलो उपहार खेल प्रेमीहरूको लागि केही हुनै सक्दैन। हो दर्शकवृन्द, शनिबार नेपाली खेलाडीहरूले साँच्चै गजब गरे। नेपालले आइसिसीको पूर्ण सदस्य विरुद्ध पहिलो पटक अन्तर्राष्ट्रिय क्रिकेटमा जित निकाल्न सफल भयो। नेपालले वेस्ट इन्डिजसँगको पहिलो T20I खेलमा ऐतिहासिक जित निकालेको हो। शनिबार युएईको शारजामा भएको खेलमा नेपालले वेस्ट इन्डिजलाई 19 रनले हराएको हो। दर्शकवृन्द, नेपालले दिएको 149 रनको लक्ष्य पछ्याएको वेस्ट इन्डिजले 20 ओभरमा 9 विकेट गुमाएर 129 रन मात्र बनाउन सक्यो। वेस्ट इन्डिजका लागि ओपनिङ ब्याटर अमिर जङ्गुले 19 रन जोडे भने अर्का ओपनर माइकल मेयर्सलाई 5 रनमा कुशल भुर्तेलले रनआउट गरेका थिए। त्यसपछि जोएल एन्ड्रयू 5 रन, अकेम अगस्टे 15 रनमा आउट भए। लगातार विकेट लिएको नेपाल सामु वेस्ट इन्डिजका बलर खुलेर ब्याटिङ गर्न असफल भए। नवीन बेदैसीले 22 रन बनाए। खेल आफ्नो नियन्त्रणमा लिएको नेपालका लागि सोमपाल कामीले 18औं ओभरमा 19 रन खर्चे। 1 रन नोबल दिएका सोमपाललाई अकिल हुसेन र फाबियन एलेन मिलेर 19 रन बनाएका थिए। तर 19औं ओभरमा करण केसीले 1 विकेटसहित 2 रन मात्र खर्चिँदा नेपाल खेलमा फर्कियो। अन्तिम ओभरमा वेस्ट इन्डिजलाई जितका लागि 28 रन चाहिएको थियो, जसमा दिपेन्द्र सिंह ऐरीले 1 विकेटसहित 8 रन मात्र दिए। बलिङमा नेपालका लागि कुशल भुर्तेलले 2 विकेट लिए। उनले 4 ओभरमा 17 रन मात्र दिए। दिपेन्द्र सिंह ऐरी, करण केसी, नन्दन यादव, ललित नारायण राजवंशी र रोहित पौडेलले 1-1 विकेट हात पारे। यसअघि पहिलो इनिङ्समा वेस्ट इन्डिज विरुद्ध नेपालले 148 रन बनाएको थियो। युएईको शारजामा टस जितेको वेस्ट इन्डिजले फिल्डिङ रोजेपछि पहिले ब्याटिङ गरेको नेपालले 8 विकेटको क्षतिमा 148 रन बनाएको हो। यससँगै वेस्ट इन्डिजले नेपाल विरुद्ध खेल जित्न 149 रनको लक्ष्य पाएको थियो। नेपालको सुरुवात निकै कमजोर रह्यो। नेपालका ओपनर द्वय कुशल भुर्तेल 6 रन र आसिफ शेख 3 रनमा आउट हुँदा नेपाललाई निकै दबाव भयो। त्यसपछि कप्तान रोहित पौडेल र कुशल मल्लले तेस्रो विकेटका लागि 58 रनको साझेदारी गरे। यी दुईको साझेदारी रन सम्मानजनक मान्नुपर्छ, किनकि वेस्ट इन्डिज जस्तो टिमसँगको खेलमा यतिको रन हान्नु कमजोर भने पक्कै होइन। त्यसो त कुशलले 21 बल खेलेर समान 2 चौका र 2 छक्काको मद्दतमा 30 रन बनाए। रोहितले 35 बलमा 3 चौका र 1 छक्का प्रहार गर्दै 38 रन बनाए। यी दुईजनाले बनाएको रनले 2 ओपनर गुमाएर कमजोर बनेको अवस्थामा नेपाललाई उकास्न केही मद्दत गर्यो। गुलसन झा 16 बल खेलेर 2 छक्का प्रहार गर्दै 22 रन जोडेर आउट हुँदा दिपेन्द्र सिंह ऐरीले 19 बलमा 17 रन जोड्न सफल भए। 19औं ओभरको तेस्रो बलमा दिपेन्द्रलाई गुमाएपछि पाँचौं बलमा सन्दीप जोरा पनि 9 रनमा आउट भए। दुवैलाई जेसन होल्डरले क्याच गराए। अन्तिम बलमा पनि होल्डरले करण केसीलाई 0 रनमा क्याच गराए। बलिङमा वेस्ट इन्डिजका होल्डरले 19औं ओभरमा 3 विकेटसहित कुल 4 विकेट हात पारे। उनले 4 ओभरमा 20 रन मात्र दिए। डेब्यू खेलाडी नवीन विदैसीले 3 विकेट लिए। उनले 4 ओभरमा 29 रन खर्चिए। नेपालले अब आफ्नो दोस्रो खेल असोज 13 र अन्तिम खेल असोज 14 गते खेल्नेछ। दर्शकवृन्द, युनिटी कप खेलिरहेको नेपाली टोलीमा कुशल भुर्तेल, आसिफ शेख, कप्तान रोहित पौडेल, कुशल मल्ल, सन्दीप जोरा, दिपेन्द्र सिंह ऐरी, गुलसन झा, सोमपाल कामी, नन्दन यादव, करण केसी र ललित नारायण राजवंशी छन्। पहिलो खेलमा सन्दीप लामिछाने भने बेन्चमा रहेका छन्। सन्दीपसहित आसिफ शेख, लोकेश पम, आदिल आलम र साहब आलम पनि बेन्चमा रहेका छन्। नेपालले वेस्ट इन्डिज विरुद्ध ऐतिहासिक जित दर्ता गर्दा कप्तान Rohit Paudel player of the match बनेका छन्। उनले बलिङ, ब्याटिङ र फिल्डिङमा उत्कृष्ट प्रदर्शन गरेका थिए। नेपालका तर्फबाट सर्वाधिक 38 रन बनाएका रोहितले 3 ओभर बलिङ गर्दा 20 रन मात्र खर्चेर 1 विकेट हात पारे। आजको खेलमा उनको कप्तानी पनि उत्कृष्ट रह्यो। दर्शकवृन्द, यसअघिका खेलहरूमा चाहिँ विभिन्न प्रश्नहरू आइरहेर चाहिँ आलोचना भइरहेका खेपिरहेका रोहितले आजको जितमा चाहिँ निकै नै उत्कृष्ट काम गरे, उत्कृष्ट भूमिका निर्वाह गरे भन्नुपर्छ। पौडेलले आफूले पाएको अवार्ड जेनजी आन्दोलनमा शहीद भएकाहरूलाई समर्पित गरेका छन्। पौडेलले समर्पित गर्दै भनेका छन्, मेरो man of the match award Gen Z आन्दोलनमा शहीद भएकाहरूलाई समर्पित गर्न चाहन्छु। यो उनको एउटा बहादुरीपन पनि हो दर्शकवृन्द, किनभने अन्तर्राष्ट्रिय भूमिमा गएर जुन तरिकाले इतिहास रच्न सफल भयो नेपाली टिमले, त्यो खेलबाट प्राप्त गरेको जुन प्लेयर अफ the म्याचको चाहिँ उपाधि रहेको छ, त्यो जुन शहीदहरूको नाममा चाहिँ समर्पण गर्नु एउटा खुल्ला हृदयको चाहिँ उदाहरण पनि हो। उनको यो कामलाई हामी निकै नै उत्साहजनक साथ पनि दिन चाहन्छौँ। युनिटी कपको नाम दिएको यो सिरिज नेपालले आइसिसीको स्थायी सदस्यसँग खेल्न लागेको पहिलो द्विपक्षीय सिरिज हो। एक वर्ष अघि वेस्ट इन्डिजको एक क्रिकेट टोलीसँग खेलेको नेपालका लागि वेस्ट इन्डिज विरुद्धको खेलमा जित्ने भन्दा पनि सिक्नका लागि धेरै महत्त्वपूर्ण ठानिएको थियो।
वेस्ट इन्डिज विरुद्ध सिरिज खेलेर तयारी गर्दा नेपालले 2 सातापछि ओमनमा हुने विश्वकप छनौट अघि आत्मविश्वास बटुल्नेछ। त्यसो त नेपाल विरुद्धको सिरिजका लागि वेस्ट इन्डिजले 5 जना खेलाडीलाई पहिलो पटक राष्ट्रिय टोलीमा स्थान दिएको छ। अनुभवी खेलाडीलाई आराम दिएको वेस्ट इन्डिज विरुद्ध नेपालका लागि आफ्नो क्षमता देखाउने अवसर पनि रहेको छ। वेस्ट इन्डिजसँग सिरिज खेले लगतै नेपाली टोली त्यतैबाट विश्वकप छनौट खेल्न ओमन जानेछ। ओमनमा सुरुमा नेपालले समूह चरणमा कुवेत र जापानसँग खेल्नेछ। यो समूहमा शीर्ष 2मा परे सुपर सिक्समा पुग्नेछ। सुपर सिक्समा खेल्ने 6 टोलीमध्ये शीर्ष 3मा पर्न सके नेपालले अर्को वर्ष भारत र श्रीलङ्कामा हुने T20 विश्वकपमा स्थान बनाउनेछ। ओमनमा 3 समूह 9 टोलीबीच प्रतिस्पर्धा हुनेछ। अरू समूहमा मलेसिया, कतार र युएई तथा ओमन, PNG, सामोआ रहेका छन्। 3 समूहका शीर्ष 2-2 टोली गरी सुपर सिक्समा पुग्ने कुल 6 टोलीमध्ये शीर्ष 3 टोली भएमा नेपाल लगातार दोस्रो पटक र समग्रमा तेस्रो पटक T20 विश्वकपमा छनौट हुनेछ। दर्शकवृन्द, आज नेपाली खेलाडीहरूले जुन तरिकाले ऐतिहासिक रूपमा जित निकाले, जुन तरिकाले दुई पटकको विश्वकप विजेता वेस्ट इन्डिजलाई हराउन सफल भए, यो खेललाई यहाँले कुन रूपमा हेर्नुभएको छ? पहिलो इनिङ्समा केही कमजोर देखिएको र ओपनिङ ब्याटर्सहरूले चाहिँ फितलो प्रदर्शन गरिरहेको बेलामा नेपाली फ्यानहरू चाहिँ निराश बनेको अवस्था थियो। कतै नेपालले खेल हार्ने होइन त भन्ने एउटा एकदमै दुःखद पक्ष जुन नेपाली फ्यानहरूले महसुस गरेर बसिरहेका थिए। दोस्रो इनिङमा जुन तरिकाले नेपाली खेलाडीहरूले खेले त्यसले निकै नै उत्साह प्रदान गर्यो। पहिलो इनिङ्सको मध्यक्रमबाट नेपालले लय समातेको थियो। पिचको हिसाबले पनि नेपालले जुन रन कलेक्ट गरेको थियो त्यसलाई हामीले सम्मानित मान्नुपर्छ र त्यसलाई ठिकठाकै मान्नुपर्छ, किनभने दुबईको जुन पिच रहेको छ त्यहाँ ब्याटिङ गर्नको लागि अलिकति सङ्घर्ष गर्नै पर्छ। जे होस्, हाम्रा खेलाडीहरू इतिहास रच्न सफल भए, यसमा हामी खुसी हुनुपर्छ। हाम्रा खेलाडीहरूले अब बाँकी रहेका दुईवटा खेल पनि जितेर सिरिज आफ्नो नाममा लेखाउनेछन्। त्यो भनेको अर्को इतिहास बन्नेछ। दर्शकवृन्द, यहाँहरूलाई चाहिँ कस्तो लाग्यो आजको खेल? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया हाम्रो कमेन्ट बक्समा दिन नभुल्नुहोला। डिभाइन नेपालबाट प्रस्तुत भएका विषयवस्तुहरू यहाँलाई के कस्तो लाग्छ? राम्रो लागेमा लाइक, कमेन्ट अनि सेयर गरेर धेरैभन्दा धेरै दर्शक श्रोताहरूमाझ पुर्याइदिनुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला।